एमाले पार्टीलाई के भन्ने गरिन्छ भन्दाखेरि यो जनजाति यो बाहुन छेत्रीको मात्रै पार्टी हो भन्ने गरिन्छ। तर एमालेमा कस्ता जनजाति रत्नहरू छन्, कस्ता चाहिँ दलित अगुवा नेताहरू हस्ती हुनुहुन्छ। छविलाल विश्वकर्मा भनेको एउटा चाहिँ एमालेको तारा हो। घनश्याम भूषाल अरूलाई घृणा नगरेर पनि राजनीति गर्न सकिन्छ भन्ने एउटा उदाहरण तारा भनेको छविलाल विश्वकर्मा हो। अहिलेको समकालीन नेपालमा घनश्याम भूषाल जतिको अर्को पण्डित छैन, तर उहाँले कुनै जनताको आशीर्वादले घनश्याम भूषाल जस्तो नेतालाई पनि उहाँले हराउनु भएको छ। त्यो अर्को टिमले त उहाँले महासचिव दिन्थ्यो, तर उहाँ त्यागी हो, उहाँ त्यागी हो।
महासचिवमा हुनु सम्भावना रहेछ त।
थोरैमा चाणक्यले के भन्नुहुन्छ भन्दाखेरि थोरैमा सन्तुष्ट हुने, कहिल्यै नडग्ने, त्यस्तालाई राजनीतिक रत्न भनिन्छ। त्यो छविलाल विश्वकर्मा हो।
उहाँले जित्नुहुन्छ त अब?
जिन्न तिर सलाई कोरेको बल्यो के चिन्तै नगर्नुहोस् न, त्यो जिन्नको कुरा होइन। हामी अरू सन्देश पनि तपाईँहरू मार्फत भन्नुपर्ने हुनाले मात्रै।
भनेपछि भोलि घोषणा गर्न मात्रै बाँकी।
अकस्मात आयो कोही टेलिभिजन चलाउँदै चलाउँदै आउने, कोही गीत गाउँदै गाउँदै आउने, डाइरेक्ट पार्टी दर्ता गरे जस्तो होइन। लामो इतिहास बोकेको लाखौँ कार्यकर्ताहरूले सङ्गठित र सृजित गरेको पार्टी हो। यहाँ एकैचोटि आकाशबाट झट्ट झरे जस्तै नेता बन्न त सजिलो छैन यहाँ, तर काम गर्दै जाँदा अवसरका ढोकाहरू छन्। हामीलाई विश्वास छ एकताबद्ध सिङ्गो एमाले को सन्देश यो महाधिवेशनमा प्राप्त हुन्छ र नेकपा एमाले एकताबद्ध भएर अगाडि बढेर आगामी निर्वाचनमा हामीले पक्कै पनि आज जुन हिसाबले बहिरीहरूले भनिरहेका छन् नेकपा एमाले विभाजित हुन्छ अथवा नेकपा एमाले अब सकियो भन्ने जुन हिसाबका कुराहरू उठाइरहेका छन्, यसलाई चिर्दै सङ्घको उद्घोष गरी एकताको सन्देश दिन यो महाधिवेशन सफल हुन्छ जस्तो लाग्छ।
मनमोहन अधिकारी, मदन भण्डारी, केपी ओली जस्ता नक्षत्र पनि एमाले पाएको छ। र पछिल्लो पुस्तामा कमरेड छविलाल विश्वकर्मा, तपाईँ हामी त जातीय क्षेत्रीय सबै हिसाबले यो देश सिद्ध्याउन खोजेको देश हो, तर हामीले अहिले चाहिँ जातीय सद्भावमा उठाएका छौँ। छविलाल विश्वकर्मा यो एमाले पार्टीलाई के भन्ने गरिन्छ भन्दाखेरि यो जनजाति यो बाहुन छेत्रीको मात्रै पार्टी हो भन्ने गरिन्छ। तर एमालेमा कस्ता जनजाति रत्नहरू छन्, कस्ता चाहिँ दलित अगुवा नेताहरू हस्ती हुनुहुन्छ। छविलाल विश्वकर्मा भनेको एउटा चाहिँ एमालेको तारा हो। घनश्याम भूषाल अरूलाई घृणा नगरेर पनि राजनीति गर्न सकिन्छ भन्ने एउटा उदाहरण तारा भनेको छविलाल विश्वकर्मा हो। अहिलेको समकालीन नेपालमा घनश्याम भूषाल जतिको अर्को पण्डित छैन, तर उहाँले कुनै जनताको आशीर्वादले घनश्याम भूषाल जस्तो नेतालाई पनि उहाँले हराउनु भएको छ। त्यसको घृणा नफैलाएर पनि राजनीति गर्न सकिन्छ।
तपाईँले यसरी तारिफ गर्दै गर्दा
त्यो एमालेमा छन्, त्यस्ता रत्नहरू एमालेमा छन्, बुझ्नुभयो नि मैले भन्न खोजेको त्यो हो।
उहाँ त सचिवमा मात्रै होइन, अझै महासचिवमा हुनु सम्भावना रहेछ त।
उहाँ महासचिव, अर्को टिमले त उहाँले महासचिव दिन्थ्यो, तर उहाँ त्यागी हो, उहाँ त्यागी हो। थोरैमा चाणक्यले के भन्नुहुन्छ भन्दाखेरि थोरैमा सन्तुष्ट हुने, कहिल्यै नडग्ने, त्यस्तालाई राजनीतिक रत्न भनिन्छ। त्यो छविलाल विश्वकर्मा हो।
उहाँले जित्नुहुन्छ त अब?
जिन्न तिर सलाई कोरेको बल्यो के चिन्तै नगर्नुहोस् न, त्यो जिन्नको कुरा होइन। हामी अरू सन्देश पनि तपाईँहरू मार्फत भन्नुपर्ने हुनाले मात्रै घोषणा हाइएस्ट भोट पनि उहाँ पाउनुहुन्छ।
भनेपछि भोलि घोषणा गर्न मात्रै बाँकी रह्यो नि त।
जित हारको चिन्ता होइन कि हामी एमालेमाथि जुन अवगाल गरिन्छ यो जाति विरोधी, यो क्षेत्री विरोधी, बाहुन छेत्रीको पार्टी भन्नेलाई यस्ता रत्नहरू, यस्ता ताराहरू पनि एमालेमा छन्। छविलाल विश्वकर्मा जस्ता तारा एमालेमा हुनुहुन्छ, त्यो एमालेको सौभाग्य हो।
तपाईँ प्रतिनिधि पनि हुनुहुन्छ, भोट हाल्नुभयो तपाईँले?
मैले हालेको छैन, तर अब
उहाँलाई एक नम्बरमा हाल्नुहुन्छ।
म चाहिँ त्यो एक यस्तातिर नजानु, यो गोप्य कुरा हो। उहाँ अब अरूलाई भन्ने मान्छे आफू नहाल्नुला त।
हस्, धन्यवाद।
हस् हस्।
हस्, धन्यवाद।
धन्यवाद। ल नमस्ते। प्रवासबाट समेत हामीलाई हेरिरहनुभएका सबै समर्थकहरू, शुभेच्छुकहरू सबैलाई आश्वस्त भएर, विश्वस्त भएर नेकपा एमालेलाई समर्थन गर्नुहोस्। हामीले तपाईँहरूलाई निराश हुन दिँदैनौँ। यो हाम्रो सङ्कल्प हो, अठोट हो।
अब सम्भवतः आज अबेर
यो ढङ्गले हामी चाहिँ यो महाधिवेशनलाई सुसम्पन्न गर्न जाँदैछौँ। यसबारेमा थप चर्चा हाम्रो साहित्यकार हुनुहुन्छ, एमालेको नेता हुनुहुन्छ।
ल मान्ज्यू।
छ। मत परिणाम कति बेला निस्किन्छ?
जुन हिसाबले हामीले प्रविधि मैत्रीको रूपमा यो भोटिङ मेसिनबाट भोट गरिरहेका छौँ, आफैमा नेकपा एमाले एउटा प्रविधिको प्रयोग गर्दै भोटिङ गरिरहेको छ। अहिले चाँडोभन्दा चाँडो भोटिङ होस् भन्ने सबैको चाहना छ, तर पनि हामीले यो अहिले अङ्क हेरिरहेका छौँ 500 जति लगभग लगभग मत खस्ने प्रक्रियामा छ। किनभने हाम्रो 80वटा बुथ छन्, 80 बुथमा 80जना चाहिँ तपाईँको चाहिँ प्रतिनिधि साथीहरूले चाहिँ मत गरिरहनुको अवस्था गर्दाखेरि मोटामोटी 500 हाराहारीमा मत भइरहेको अवस्था छ, भने मतलब 420 430 जति मत खसिसकेको अवस्था छ। यो रीतिले गयो भने यो भोटिङ सम्भवतः बिहान 3-4 बज्ने जस्तो देखिन्छ, किनभने अब योभन्दा 3 गुणा टाइम राख्न बाँकी रहेको मतलाई भन्दा हामी बिहानको 9 बजीदेखि गरेको मत अहिले हामी 2 बजी आइसकेको छ। भनौँ न 5 घन्टा गर्न त 500 घन्टाको 100को एभरेजमा गइरहेको छ भने त 22 20 घन्टा 21 घन्टा देखिने भयो नि त।
त्यो भनेको त 4-5 बज्ने अवस्था देखिन्छ जस्तो देखिन्छ। तर केही टेक्निकल अब अलिकति इस्युहरू, मतलब अलिकति सुरुमा नेताहरू अलिकति जानुभएको थियो, त्यो अलिकति सुरुमा हेर्दा अलिकति टाइम लागेको देखिन्छ। हेरौँ चाँडै होला।
जस्तो नेकपा एमाले युवाहरूको एजेन्डा उठाइरहँदा तपाईँको उम्मेदवारी केमा रह्यो?
म अहिले उम्मेदवारी रहेको छैन, दिएको छैन, किनभने म प्रतिनिधिको रूपमा यो हलमा प्रवेश गरेको छैन।
उम्मेदवारी दिनुभयो किन?
अहिले म चाहिँ अध्यक्षज्यूको प्रतिनिधिको रूपमा आइरहेको छु। नेकपा एमाले युवा मैत्री रूपमा प्रदेश वाइज हरेक प्रदेशमा एक युवा अनिवार्य गरेको छ, खुल्ला युवा क्लस्टर राखेको छ, जनजाति युवा क्लस्टर राखेको छ, मधेसी युवा क्लस्टर राखेको छ। यो हिसाबले गर्दा धेरै साथीहरू युवा क्लस्टरबाट आउनुहुनेछ।
जस्तो चुनावी मामिलामा हार र जित त भइ नै रहन्छ, आजको यो नेकपा एमालेको महाधिवेशनको मत परिणाम तपाईँ कसको पक्षमा देख्नुहुन्छ?
म यो लोकतन्त्रको सुन्दर पक्ष भन्नुपर्छ। हामी नेकपा एमालेका सबै प्रतिनिधि साथीका बिचमा उम्मेदवारहरूले आफ्नो उम्मेदवारी दर्ता गर्नु भइसकेको छ, उम्मेदवारी प्रक्रियामा निर्वाचन प्रक्रियामा होमिसक्नु भएको छ, मत मागिरहनु भएको छ, सौहार्दपूर्ण वातावरणमा मतदान प्रक्रिया चलिरहेको छ। पक्ष विपक्ष भन्दा पनि नेकपा एमालेका क्याडर्स प्रतिनिधिहरू जहिले पनि नेकपा एमालेलाई एकताबद्ध र सामूहिक तरिका चलाउनुपर्छ भन्ने सन्देश दिएर हरेक महाधिवेशनमा त्यो म्यासेज देखिरहेका छौँ हामीले। पक्कै पनि विश्वास छ यो मिसमास टिम आउँछ जस्तो लाग्छ।
जस्तो एमालेको नेतृत्वमा अध्यक्ष, जो अध्यक्ष एउटा पद छ, त्यसमा ईश्वर पोखरेल र केपी शर्मा ओलीमा कसलाई समर्थन गर्नुहुन्छ तपाईँ?
समर्थनको हिसाबले उहाँहरू दुवैजना हाम्रो लागि सम्माननीय एउटा चाहिँ व्यक्तित्व हुनुहुन्छ, एउटा पार्टी अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री धेरैचोटि भइसकेको व्यक्ति हुनुहुन्छ भने ईश्वर पोखरेल वरिष्ठ नेता, उप प्रधानमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ। पार्टीको लागि दुवै एउटा महत्त्वपूर्ण नेताको रूपमा रहनुहुन्छ। निर्वाचन प्रक्रियामा होमिसकेपछि जित र हार त अब पक्कै पनि हुन्छ, एउटाले जित्ने एउटाले हार्ने, तर दुवैको जित हुने गरी पक्कै पनि प्रतिनिधिले विवेक पुर्याउनुहुन्छ जस्तो लाग्छ।
जस्तो व्यक्तिगत रूपमा ठ्याक्कै भनिदिनुहोस् न, तपाईँ कसलाई समर्थन?
व्यक्तिगत रूपमा अब यो गोप्य मतदानलाई त कसको हुन्छ भन्नुपर्दा पनि परिवर्तनको पक्षमा सन्देश आउँछ कि भन्ने विश्वास छ, पक्षमा विश्वास छ।
परिवर्तन त्यो सम्भावना छ त?
यो गोप्य मतदान हो, फेरि यसले जित्छ भनेर भन्न पनि सकिएन, तर सम्भावना छ।
विश्वास छ? बाहिरी माहौल हेर्दाखेरि त केपी शर्मा ओलीको अलिकति बढी हो कि भन्ने छ।
केपी शर्मा ओली यो मुलुकको एउटा सर्वाधिक चर्चित चर्चामा रहेको व्यक्तित्व, यो पार्टीको अध्यक्ष, वर्तमान बहालवाला तपाईँको चाहिँ अध्यक्ष भइसकेको हिसाबले उहाँको चर्चा हुने स्वाभाविक रूपमा हो। उहाँहरू संस्थापन पक्ष पनि हो, त्यसमा चर्चा हुनु स्वाभाविक हो। तर गोप्य मतदान हो, मलाई लाग्छ दुवैको जित हुने गरी। मैले यो भनिरहेको छु कि एमालेमा यो यति तल यो माथि भन्ने भन्दा पनि मिलाएर नेतृत्वलाई चाहिँ तपाईँको चाहिँ चयन प्रक्रियाबाट यो मध्य प्रतिनिधिहरूले चाहिँ पक्कै पनि गर्नु विश्वास छ।
जस्तो रूपान्तरणको कुरा गर्दै गर्दाखेरि केपी शर्मा ओली र ईश्वर पोखरेलमा त लगभग उस्तै उस्तै हामी देख्छौँ, सहयोजना नै हो उमेरको हिसाबले पनि राजनीतिक हिसाबले पनि। एमालेमा युवाहरू नरहेको होइन, युवाहरू धेरै नै छ, जस्तो सुवाङ नेवाङ, रामकुमारी झाँक्री, सुनिता डाङ्गोल लगायत तपाईँ लगायत। तर तपाईँहरू केन्द्रीय सदस्य, युवाहरू केन्द्रीय सदस्यमै थन्किनु पर्यो, माथिल्लो तहमा जान पाइएन, नेतृत्वले नदिया हो कि युवाहरूको क्षमता नभएर?
त्यो नेतृत्वले नदिएको भन्दा पनि तपाईँले रचना खड्का हुनुहुन्छ सचिवको उम्मेदवार, हाम्रै उमेरको हाराहारीको हुनुहुन्छ, नआएको भन्न मिल्दैन। तर यो पार्टी विशाल पार्टी, अन्य पार्टी जसरी अब अकस्मात आयो कोही टेलिभिजन चलाउँदै चलाउँदै आउने, कोही गीत गाउँदै गाउँदै आउने, डाइरेक्ट पार्टी दर्ता गरे जस्तो होइन। लामो इतिहास बोकेको लाखौँ कार्यकर्ताहरूले सङ्गठित र सृजित गरेको पार्टी हो। यहाँ एकैचोटि आकाशबाट झट्ट झरे जस्तै नेता बन्न त सजिलो छैन यहाँ, तर काम गर्दै जाँदा अवसरका ढोकाहरू छन्। हामीलाई विश्वास छ एकताबद्ध सिङ्गो एमाले को सन्देश यो महाधिवेशनमा प्राप्त हुन्छ र नेकपा एमाले एकताबद्ध भएर अगाडि बढेर आगामी निर्वाचनमा हामीले पक्कै पनि आज जुन हिसाबले बहिरीहरूले भनिरहेका छन् नेकपा एमाले विभाजित हुन्छ अथवा नेकपा एमाले अब सकियो भन्ने जुन हिसाबका कुराहरू उठाइरहेका छन्, यसलाई चिर्दै सङ्घको उद्घोष गरी एकताको सन्देश दिन यो महाधिवेशन सफल हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई।
जस्तो केपी शर्मा ओली दुई दुईचोटि अध्यक्ष भइसक्नु भएको छ, फेरि पनि अध्यक्षमा आउनुभयो भने तपाईँ स्वीकार्नुहुन्छ कि नै?
अब निर्वाचन प्रक्रियामा होमिसकी मतदाताले प्रतिनिधिले दिएको म्यान्डेटलाई नस्वीकार्न सकिन्छ? हामी लोकतन्त्रको सुन्दर पक्ष भनेको त तपाईँको चाहिँ जे आउँछ त्यसको परिणाम स्वीकार गर्ने हो। निर्वाचनमा होमिसकेपछि निर्वाचन स्वीकार्दैन भन्न मिल्छ?
जस्तो बाहिर एउटा हुलिया चलिरहेको छ, जस्तो अहिले दुईजना प्रतिस्पर्धी हुनुहुन्छ अध्यक्षका लागि, ईश्वर पोखरेल र केपी शर्मा ओली। केपी शर्मा ओलीले जित्दै गर्दाखेरि ईश्वर पोखरेललाई कतै भीमरावलहरू जस्तै हुनुपर्ने अवस्था त ल्याउने होइन भन्ने छ नि।
तपाईँहरूको प्रश्न नै गलत छ। भीम रावल र ईश्वर पोखरेल एउटै पात्र होइन। ईश्वर पोखरेलको लामो इतिहास हेर्नुहोस् र भीम रावलको इतिहास हेर्नुहोस्।
माधव नेपालहरू पनि त हुनुहुन्छ नि।
त्यो त्यहाँ जसले पार्टी छोडेर गइसकेकोसँग अहिले रहिरहेको कम्पेयर गर्न मिल्दैन। तपाईँहरू त्यो त्यसरी हिजो के भएको थियो र भोलि के हुनेछ त्यो प्रेडिक्सन गर्ने होइन कि आज के छ।
पहिला पनि सँगै हुनुहुन्थ्यो, त्यही अवस्था आएर
आज ईश्वर पोखरेल नेकपा एमालेको वरिष्ठ नेता हो, अध्यक्षको प्रत्याशी हो। यो कसैले भीम रावल बनाउँछु भन्ने सपना देख्दा पनि हुन्छ, रहँदैन।
त्यो अवस्था आउनेवाला छ।
भीम रावल भनेको भीम रावल हुनुहुन्थ्यो, ईश्वर पोखरेल हुनुहुन्छ। ईश्वर पोखरेलको मत अब तपाईँले देख्नुहुन्छ, हामीलाई विश्वास छ विजय हुनुहुन्छ होला। विजय नभए तापनि के आयो भने परिणाम त्यो तपाईँको 19-20 भन्दा तलमाथि हुँदैन।